नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दुर्गा परसाईले हिरासतभित्रै यो के गरे, हिरासतभित्रै ठुलो लफडा भयो। 72,000 घुस रकमसहित एक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पक्राउ। सुपर त्रिशुली जलविद्युत आयोजना स्थलमा लडेर दुखीलालको मृत्यु, मिडियालाई निषेध गरे संसदीय समितिको बैठक बहिष्कार गर्ने काङ्ग्रेसको चेतावनी। सरकारको दाबी 30 मिनेटमै आवेदन, भोलिपल्ट राहदानी। 6 घण्टा बसेको एमाले बैठकमा के के भयो यसबारे सब जानकारी। गृहमन्त्री नयाँ बनाउने बारे भर्खरै बालेन शाहले यस्तो भन्नुहुन्छ। हात हतियार सम्बन्धी मुद्दामा देशभरबाट 40 जना पक्राउ। न्यायालय सुधारका लागि प्रधान न्यायाधीश शर्मालाई नेपाल बारको 39 बुँदे ध्यानाकर्षण पत्र र समस्याग्रस्त गौतमश्री सहकारीका ऋणीहरूको नाम सार्वजनिक। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, महोत्तरीको सोनाम गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीदेव यादव 72,000 घुस रकमसहित पक्राउ परेका छन्। F1 उपभोक्ता समिति अध्यक्षसँग घुस लिइरहेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले यादवलाई पक्राउ गरेको हो। औरै सडकबाट उनलाई नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। उनीसँग थप रकम रहेको आशंका गरिएको छ। त्यस्तै दर्शकबिन, गोर्खामा निर्माणाधीन सुपर त्रिशुली जलविद्युत आयोजनाका एक मजदुरको निर्माण स्थलमा लडेर मृत्यु भएको छ। गण्डकी गाउँपालिका बटारमा निर्माणाधीन सो आयोजनाको पर्खालबाट लडेर सप्तरी घर भएका मजदुर दुखीलाल यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। आयोजनामा काम गर्ने क्रममा 20 मिटर अग्लो पर्खालबाट लडी 41 वर्षका यादवको शुक्रबार मृत्यु भएको हो। कार्यालय गोर्खाले जनाएको छ। घटनास्थलबाट उपचारका लागि इच्छा कामना अस्पतालमा लैजाँदा उनको मृत्यु भएको घोषणा गरिएको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मातहत रहेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त घोषित गौतमश्री बहुउद्देश्य सहकारी संस्थाका ऋणीहरूको नामावली सार्वजनिक गरेको छ। समितिले 2083 साल वैशाख 23 गते बसेको बैठकको निर्णय अनुसार उक्त नामावली सार्वजनिक गरिएको जनाएको छ। यसअघि नेपाल सरकारले मिति 2080 12 13मा गौतमश्री बहुउद्देश्य सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेको थियो। समितिका अनुसार उपलब्ध ऋणी विवरणका आधारमा नामावली सार्वजनिक गरिएको हो। साथै ऋण चुक्ता गरिसकेका तर नामावलीमा नाम समावेश भएका व्यक्तिहरूलाई आवश्यक प्रमाणसहित उपस्थिति हुन आग्रह गरेको छ।
त्यस्तै हालसम्म ऋण भुक्तानी नगरेका ऋणीहरूलाई समितिको कार्यालयमा सम्पर्क गरी यथाशीघ्र ऋण चुक्ता गर्न निर्देशन दिएको छ। अन्यथा प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया अघि बढाउने समितिले चेतावनी दिएको छ। त्यस्तै दर्शकबिन, परराष्ट्र मन्त्रालयले राहदानीका लागि 30 मिनेटभित्रै आवेदन गर्न सकिने व्यवस्था मिलाएको दावी गरेको छ। आज पत्रकार सम्मेलन गर्दै मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले 30 मिनेटभित्र नै आवेदन गर्न सकिने व्यवस्था मिलाइएको दावी गरे। हाल राहदानी सेवा सहज रहेको दावी गर्दै मन्त्रालयले सेवाग्राहीलाई आफ्नो तोकिएको समयमा आवश्यक कागजातसहित उपस्थित हुन अनुरोध गरेको छ। कागजातसहित उपस्थित भएको 30 मिनेटभित्रमा आवेदन गर्न सकिने अवस्था मिलाइएको प्रवक्ता पौडेलले बताएका छन्। विभागमा आवेदन दिएको भोलिपल्ट नै राहदानी जारी हुने गरेको समेत उनले बताएका छन्। जिल्ला तथा इलाका प्रशासन कार्यालय र विदेश स्थित नेपाली नियोगमा आवेदन दिएको 7 देखि 12 दिनभित्रमा राहदानी छपाई गरी पठाउने व्यवस्था मिलाइएको उनको भनाइ छ। निजी ठेगानामा राहदानी ढुवानी गर्ने व्यवस्थाका लागि हुलाक सेवा विभाजनसँग समन्वय भइरहेको छेत्रीले बताएका छन्। राहदानी विभागमा नयाँ प्रणाली लागू गर्ने कार्य अन्तिम चरणमा रहेको जनाइएको छ। वर्तमान आपूर्तिकर्ताबाट प्राप्त कुल 2,07,593 लाख थान राहदानी र तीमध्ये 2,00,737 थान साधारण राहदानी मौजदात रहेको मन्त्रालयले जनाएको छ। आगामी पौष मसन्तामा राहदानी आवश्यक पर्ने सेवाग्राहीलाई सकभर जेठ मसन्ताभित्रै राहदानी आवेदन दिन परराष्ट्र मन्त्रीले अनुरोध गरेको छ। नयाँ आपूर्तिकर्ताले 2,50,000 थान राहदानी आपूर्ति गरेको वैयक्तिकरणको परीक्षण उत्पादन सफलतापूर्वक सम्पन्न गरिएको समेत मन्त्रालयले जनाएको छ। राहदानी विभागले मोफा मित्र एप ल्याउने तयारी गरेको छ। जेठ 12 गते परराष्ट्र मन्त्रीको उपस्थितिमा एप सार्वजनिक गर्ने तयारी रहेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सचेतक निश्चल राईले राज्य व्यवस्था तथा सुशासन समितिको बैठक सञ्चारकर्मीका लागि खुला नगरिए नेपाली काङ्ग्रेसले आगामी बैठकहरू बहिष्कार गर्ने चेतावनी दिएका छन्। शुक्रबार बसेको समितिको बैठकमा सञ्चारकर्मीलाई बाहिर राखेर बन्द कोठामा छलफल चलाइएको भन्दै उनले असहमति प्रकट गरेर बैठक बीचमै छाडेर बाहिरिएका हुन्। बैठकबाट बाहिरिएपछि सचेतक राईले आजको कार्यशैली संसदीय मर्यादा अनुकूल नभएको टिप्पणी गरे। संसदीय व्यवस्थालाई हामीले प्रस्तुत गर्ने आचरण, व्यवहार र अभ्यासले नै परिष्कृत र जनपक्षीय बनाउने हो, राईले भने। प्रश्न र उत्तरले नै सदन र संसदीय अभ्यासलाई जीवन्त बनाउँछ, तर आज मिडियालाई बाहिर राखेर बन्द कोठामा बैठक राख्ने कार्य लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ। लोकतन्त्रमा मिडियालाई वाच डग र राज्यको चौथो अङ्गको रूपमा लिने बताउँदै नेता राईले नागरिकले आफ्ना प्रतिनिधिले के गरिरहेका छन् भन्ने थाहा पाउने माध्यम नै मिडिया भएको बताएका छन्। समितिका बैठकहरू जति पारदर्शक र खुल्ला हुन्छन्, त्यहाँ हुने बहस त्यति नै नागरिक मैत्री र जनउत्तरदायी हुने उनको तर्क थियो। सचेतक राईले प्रतिनिधि सभाको बैठक जस्तै मिनी संसद मानिने संसदीय समितिका बैठकहरू पनि प्रत्यक्ष प्रसारण लाइभ गर्नुपर्ने धारणा राखे। उनले भने, मिडियालाई खेदेर होइन, सँगै राखेर छलफल गरिनुपर्छ। यदि आगामी दिनमा पनि बन्द कोठामा बैठक चलाइन्छ भने नेपाली काङ्ग्रेसले त्यस्ता कुनै पनि बैठकमा भाग लिने छैन। उनले यस विषयमा सरकार र समितिका सभापतिलाई गम्भीर बन्न आग्रह समेत गरेका छन्। त्यस्तै दर्शकबिन, सर्वोच्च अदालतले दुर्गा परसाईको बन्दी प्रत्यक्षका रिट खारेज गरेको छ। न्यायाधीश सदस्य विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले शुक्रबार बन्दी प्रत्यक्षीकरण रिट खारेज गर्दै थपिएको म्यादभित्र अनुसन्धान पूरा गर्न परमादेश जारी गरेको हो। अदालतले 4 दिनभित्र अनुसन्धानका सबै कार्य पूरा गरेर जिल्ला अदालत पर्सामा पेश गर्नु भनी जिल्ला प्रहरी कार्यालय पर्साको नाममा परमादेश जारी गरेको रिट निवेदनका तर्फबाट बहस गरेका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिए। पछिल्लो पटक परसाई सोमबार जेठ 4 गते राति वीरगञ्जबाट पक्राउ परेका थिए। उनलाई पछिल्लो समय पर्सा जिल्ला अदालतले 4 दिन म्याद थप गर्न अनुमति दिएको थियो। प्रहरीले उनी विरुद्ध विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा पर्सा जिल्ला अदालतबाट अनुसन्धानको लागि म्याद थप अनुमति लिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।